बानामा बालेन पनि भाग्न पाउँदैन, केपी ओली पनि भाग्न पाउँदैन, गगन कुमार थापा पनि भाग्न पाउँदैन। त्यो डिबेट हुनुपर्छ, त्यो डिबेट गरिनुपर्छ। ग्राउन्ड रिपोर्टिङमा केपी ओली छ, रञ्जित तामाङ छ, तर सोसल मिडिया रिपोर्टिङमा फेरि पनि बालेन छ। कस्तो सेक्युरिटी थ्रेट हो? अमेरिकाले मार्छ भन्ने सेक्युरिटी थ्रेट हो? मार्छ त अमेरिकाले, अमेरिकाको पैसा लिएर खाएर बसेको छ। केपी ओली पनि गलत छ, केपी ओली गलत छ, बालेन पनि गलत छ। अब सहीको अब चुन्ने हो, त्यसपछिको तेस्रो व्यक्ति त छ त, अरू अरू छन्, तर के हो भने बालेनले हार्छ, बालेनले त्यहाँबाट यो पालि हार्छ। त्यो ऊ जानी जानी त्यो खाल्टोमा पस्या हो यो पालि भन्दा नि। यस्तो पनि अब उसलाई रवि लामिछानेले पनि त्यो खाल्टोमा हाल्यो। त्यो कुरोले त दमकका क्षेत्र नम्बर 5 का जनताहरू त्रासित छन् नि, सुकुम्बासीहरू त्रासित छन् नि। यसले भोलि जित्यो भने त हामीलाई पनि उठीबास लगाउने रहेछ भन्ने कुरोमा त त्यहाँको जनताहरू सचेत छन् नि। व्यापारीहरूको यो नेपालमा ठुल्ठुला उद्योगिक व्यापारीहरू छन् नि, यिनीहरूको चङ्गुलमा परिसक्यो त। त्यहाँ 8 करोडको गाडी लिएर हिँडिरहेको देख्नु भएको छ त। हेरौँ अब 1-2 दिनभित्र, आज भएन नि 1-2 दिनभित्र संसद पुनर्स्थापना हुन सक्ने चान्स बढी छ। मान्छे भड्काउने, मार्ने, गोली खान लगाउने, अनि एक दिन पनि के छ भनेर कसैलाई सोध्न नजाने, अनि यस्तालाई चाहिँ हामीले कसरी प्रधानमन्त्री मान्ने? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि धेरै जित्यो भने के, धेरै सिट जित्यो भने समानुपातिक र प्रत्यक्ष गरेर 80 देखि 90 सिट हो। अनि बहुमत कसरी पुग्यो?
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ जेनजी 2.0 का प्रवक्ता अबिन लिम्बू। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ हजुरलाई।
अब जेनजी आन्दोलन अर्थात् विद्रोह भए पश्चात जुन निर्वाचनको समय तोकिएको थियो, फागुन 21 गते निर्वाचन हुँदैछ। अब प्रचार प्रसारमा पनि व्यस्त छन् नेता कार्यकर्ताहरू, पार्टीहरू। तपाईँले कसरी हेरिराख्नु भएको छ निर्वाचनलाई?
यो चाहिँ मैले निर्वाचनलाई चाहिँ कसरी हेरेको छु भने, यो के छ भने कसैले स्वार्थको लागि आन्दोलन गर्यो, जेनजी आन्दोलन गर्यो, अनि त्यो स्वार्थ पुरा भइसकेपछि ऊ निर्वाचनमा होमियो भनेर बुझेँ मैले। यो चाहिँ अहिले आएर के छ भने यो चुनाव जनताले चाहेको चुनाव होइन, यो स्वार्थी समूहले चाहेको चुनाव हो।
यो अन्तरिम सरकार कसको जस्तो लाग्छ यहाँलाई?
अन्तरिम सरकार पहिला चाहिँ हामीले भदौ 25, 26, 27 गते त्यो जेनजी सरकार गठन गर्ने, नागरिक सरकार गठन गर्ने कुरो गर्दै गर्दाखेरि चाहिँ यो जेनजी सरकार नै थियो।
जेनजीकै हो कि या अन्य कसैको?
तर जब सरकार गठन भयो, मन्त्री परिषद गठन हुँदै गयो, त्यसपछि यो सरकार चाहिँ बारबारा फाउन्डेसन र भनौँ अझ सिधा भनौँ न अमेरिकाको र यो चाहिँ इन्डियाको सरकार रहेछ भन्ने बुझ्यो अहिले आएर चाहिँ।
यत्तिकै भन्नुभएको कि आरोप मात्रै लाग्नु भएको हो कि सबैसँग प्रमाण छ यस्तो कुरा भन्ने कुराहरू?
यो त हामीसँग प्रमाणै छ नि एकदम।
यस्तो संवेदनशील समय छ, यस्तो सङ्कटकालीन समय छ, यस्तो जटिल मोडमा छ मुलुक, चुनावमा गएर लोकतान्त्रिक पद्धतिलाई अपनत गरेर मुलुकलाई शान्तितिर लानेमा जानुपर्नेमा तपाईँहरू जस्तो युवाहरूले कता कताबाट परिचालित भयो कि के भयो भन्नुहुन्छ?
यो परिचालित सरकार त हो नि। यो परिचालित सरकार नभएको भए यहाँ जेनजीको माग मुद्दा सम्बोधन हुन्थ्यो, जेनजीको आन्दोलन संस्थागत हुन्थ्यो, जेनजीको मुद्दाहरू सुनवाई हुन्थ्यो, जेनजीको कुराहरू सुनवाई हुन्थ्यो।
के के कुरा सुनाइ भएन?
जेनजी आन्दोलनले उठाएको कुनै पनि कुरा सुनवाई नै भएको छैन नि। यो सरकार त प्रत्यक्ष तपाईँको जेनजीको विरोधमा अहिले हामीले चुनाव गर भनेर 84को चुनाव 82मा गर भनेर यत्रो आन्दोलन गरे हो, 76जना मरे हो, त्यत्रो अहिले पनि 1100जना चाहिँ लगभग हस्पिटलमै छ होइन। अझ 2200-2300जना घाइते भएकोमा 1100जना त अहिले पनि हस्पिटलमा छ, रेगुलर उनीहरू चेकअपमा छ। त्यो अवस्था त्यत्तिकै यो 84को चुनाव 82मा गर्नले ल्याएको त त्यो त होइन नि, त्यो त बुझ्नु पऱ्यो नि यो सरकार।
होइन, फागुन 21 गते निर्वाचन हुन्छ, त्यस पछाडि राष्ट्र स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ, 2/3 बहुमत ल्याउँछ, त्यस पछाडि सरकार चलाउँछ अनि जेनजीको भावना बुझेर जेनजीले मागेको माग अनुसार परिपूर्ति गर्दै जान्छ भनेर भन्दैछ।
त्यो पनि यस्तो हो, त्यो पनि उनीहरूको दिवा सपना हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सपना देख्न राम्रो कुरो हो, तर के हो भने कुरा स्पष्ट के हो भने कसैको पनि बहुमत पुग्दैन यो चुनावमा। हेर्दै जानुहोस्, धेरै साथ धेरै मत ल्यायो भने योपालि जित्यो भने तपाईँको मैले अनुमान गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि धेरै जित्यो भने के, धेरै सिट जित्यो भने समानुपातिक र प्रत्यक्ष गरेर 80 देखि 90 सिट हो। अनि बहुमत कसरी पुग्यो? बहुमत कसैको पुग्दैन।
अरू सानसानो पार्टीहरूलाई मिलाउँछन् होला, अरू वैकल्पिक शक्तिहरू पनि धेरै छन्, अरू पनि छन्।
अब त्यो मिलाएर त बहुमत पुग्यो भने त त्यसलाई त गठबन्धन या सत्ताको लागि स्वार्थको लागि गरेको गठबन्धन भन्नु पर्यो नि। त्यो त जनताले दिएको बहुमत होइन नि त। जनताले त 80 देखि 90 सिट त दिन्छ, त्यति चाहिँ हो, तर पूर्ण बहुमत कसैलाई दिँदैन। यस
जस्तो अहिले चुनावी माहौल छ, अहिले हामीले जस्तो जेसुकै भने पनि झापा 5लाई, क्षेत्र नम्बर 5लाई चुनावको निर्वाचनको इपिसेन्टर मानिएको छ। अहिले तपाईँले कसरी हेरिराख्नु भएको छ? कसले जित्छ? तपाईँ नेकपा रञ्जित तामाङले जित्छन् कि माटोको समीर तामाङले जित्छन् कि बालेनले जित्छन् कि अर्थात् केपी शर्मा ओलीले जित्छन्? तपाईँको आकलन अनुमान के छ?
त्यहाँ चाहिँ यस्तो छ, योपालि मैले प्रत्यक्ष देख्दाखेरि चाहिँ के छ त्यहाँको माहौल त ग्राउन्ड रिपोर्टिङहरू अहिलेसम्म मलाई आएको ग्राउन्ड रिपोर्टिङ र मैले सोसल मिडिया रिपोर्टिङ भन्दैछु है। अब यो दुईवटा रिपोर्टिङको कुरा गर्ने हो भने ग्राउन्ड रिपोर्टिङमा केपी ओली छ, रञ्जित तामाङ छ, तर सोसल मिडिया रिपोर्टिङमा फेरि पनि बालेन छ। के हुन्छ भने अब ग्राउन्ड रियालिटी नै सरी यो के अरे सोसल मिडिया रिपोर्टिङ नै चाहिँ पछि ग्राउन्ड रिपोर्टिङ भयो भने बालेनले जित्ने हो। तर बालेनले किन जित्दैन भने त्यहाँनिर उसको ठाउँ होइन, त्यो अब त्यो सोसल मिडियाको भरमा उसले जित्छ भन्ने होइन। अब यो झापा क्षेत्र नम्बर 5 ले परिवर्तन चाहेको हो, परिवर्तन चाहेकै छ, तर के हो भने फेरि पनि बालेन जस्तो अराष्ट्र तत्त्व, बालेन जस्तो के भन्छ खुल्ला डिबेटमा आउन नचाहने होइन, सङ्कुचित भावना भएको, जनतासँग खुलेर कुरा गर्न नसक्ने यस्तो तत्त्वले चाहिँ झापाबाट जित्दैन। तर फेरि पनि के हो भने यो अहिले अब अघि मैले ग्राउन्ड रिपोर्टिङ र सोसल मिडिया रिपोर्टिङको कुरा गरेँ। सोसल मिडिया रिपोर्टिङ चाहिँ ग्राउन्ड रिपोर्टिङमा बदलिन सक्छ कि भन्ने हो। तर त्यो हुँदा पनि फेरि के रहेछ भने तपाईँको अहिले 70-80% जेनजीहरू त जस्तो भोट हाल्न अब बालेनलाई सपोर्ट गर्नुपर्छ, बालेनलाई जिताउनुपर्छ भन्नेको त 70देखि 80% त विदेशमा रहेछ कि, अनि बाँकी 30%ले कसरी जिताउँछ होला? अब त्यहाँ ग्राउन्ड रिपोर्टिङमा गयो भने बुढाबुढीलाई सोध्यो भने उनीहरू कोही एमाले भन्छ, कोही रुख भन्छ होइन, कोही के भन्छ, त्यहाँ बालेनको कुरै छैन। अब केही केही कुराहरू छन्, तर के हो भने बालेनले हार्छ, बालेनले त्यहाँबाट योपालि हार्छ। त्यो ऊ जानी जानी त्यो खाल्टोमा पस्या हो योपालि भन्दा नि। यस्तो पनि अब उसलाई रवि लामिछानेले पनि त्यो खाल्टोमा हाल्यो होइन, ऊ हार्छु भनेर थाहा पाई थाहा पाई पनि त्यो ठाउँमा गएको हो। तर नेपालको राजनीति हो, यसै चाहिँ भन्न सकिन्न। तर पनि के हो भने बालेनले यो चुनाव हार्नुपर्छ, हार्छ र त्यहाँको जनताले हराउँछ।
कहाँ आम नागरिकले जेनजीहरूले रुचाएको व्यक्ति हो, ब्रान्डिङ हो, ब्रान्ड हो बालेन। बालेन भनेको एक्लो व्यक्ति होइन भनेर कहीँ निष्कलङ्क, कहीँ दाग धब्बा नलागेको अहिलेसम्म अब नेतृत्व गर्नुपर्छ भनिराखेको छ। तपाईँ भने बालेनले जित्नुपर्ने कारण के हो? बालेनले जित्नु नपर्ने कारणहरू त्यस्तो देख्नु अहिलेसम्म काम के गरेको छ?
त्यहाँ त यस्तो छ नि, बालेनले किन जित्दैन भन्नुहुन्छ भने त्यहाँ त अहिले तपाईँको
प्रधानमन्त्री भएको देख्न चाहनुहुन्न तपाईँ? तपाईँ पनि जेनजी आन्दोलनमा होमिएको मान्छे हो।
राम्रो हो, ऊ प्रधानमन्त्री भएको राम्रो हो, तर उसको बानी सुध्रिनु पर्यो नि, उसको हरकत सुध्रिनु पर्यो नि। जस्तो यहाँनिर ऊ काठमाडौँको महानगरको मेयर हुँदै गर्दाखेरि उसले सुकुम्बासीहरूमाथि जुन डोजर चलाउने, अव्यवस्थित भन्दै होइन, व्यवस्थित नगरिकन सुकुम्बासीहरूमाथि डोजर चलाउने, कबाडी व्यवसायीहरूमाथि चाहिँ दमन गर्ने खालको कुराहरू गर्यो नि, त्यो कुरोले त दमकका क्षेत्र नम्बर 5 का जनताहरू त्रासित छन् नि, सुकुम्बासीहरू त्रासित छन् नि। यसले भोलि जित्यो भने त हामीलाई पनि उठीबास लाउने रहेछ भन्ने कुरोमा त त्यहाँको जनताहरू सचेत छन् नि होइन। अब अर्को कुरो गरौँ, हिजै मात्रको एउटा भिडियो भाइरल भएको थियो होइन, गाउँमा एकान्त ठाउँमा बसेका बस्तीहरू, जङ्गलका पेरिफेरीमा बसेका बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ अरे, त्यस्तो भन्ने हो। ऊ यदि ल ठिक छ, ऊ प्रधानमन्त्री बन्छ अरे, ऊ प्रधानमन्त्री भएको भोलिपल्टदेखि त त्यहाँ जङ्गलका वरिपरि बस्ने हाम्रा पिता पुर्खाहरू त्यो जो ताप्लेजुङको माथितिर बस्छ, पाँचथरको वल्लो डाँडातिर बस्छ, तिनीहरूलाई त उसले त स्थानान्तरण गरेर सहरतिर ल्याउँछु जस्तो कुरो गरेछ। त्यस्तो कुरो सम्भव हुन्छ भने?
होइन? ए अस्ति जनकपुर गएको उहाँले के भन्नुभयो थाहा छ? उखु किसान खेती गर्नेहरूलाई हामी मिटर ब्याजीहरूलाई के भन्नुभयो थाहा छ? माइतीघर मण्डलामा तपाईँहरू आन्दोलन गरिराख्दाखेरि मुख दर्शक भएर हेर्नु बाध्य भयौँ, हामीले केही दिन सकेनौँ भनेर भन्नुभयो। अब प्रधानमन्त्री बनाओस् म दिन्छु भनेर भन्नुभयो के।
त्यो सपना बाँड्ने हो, त्यही हो सपना बाँड्ने, उसले केही गर्न सक्दैन। अहिले ऊ त उद्योग व्यापारीहरूको, यो नेपालमा ठुल्ठुला उद्योगिक व्यापारीहरू छन् नि, यिनीहरूको चङ्गुलमा परिसक्यो त। त्यहाँ 8 करोडको गाडी लिएर हिँडिरहेको देख्नु भएको छ त, त्यो करेन्ट चौचौको मालिकले दिएको छ।
म त्यहाँ आउँछु।
हजुर,
जस्तो हिजोको नैतिकतामाथिको प्रश्न सोध्नेहरू, हिजोको प्रवृत्ति गलत थियो या आजको गतिविधि सही थियो यो गाडी चढ्ने विषयमा? अब भनिदिनुहोस् त।
हिजोको प्रविधि पनि गलत हो, यो आजको प्रविधि पनि गलत हो। जुन बालेनले 8 करोडको गाडी चढ्यो नि, यो पनि गलत हो। त्यो करेन्ट चौचौबाट लिएर, करेन्ट चौचौको मालिकसँग लिएर चढ्यो, त्यो गलत हो। हिजो ल के अरे, हिजो केपी ओलीको घडीको विषयमा होइन, उसले लगाएको घडीको विषयमा, उसले लगाएको कोटको विषयमा, उसले लगाएको लुगाको विषयमा, प्रचण्डले लगाएको कोटको विषयमा, लुगाको विषयमा, उसको छोरीले बोकेको ब्यागको विषयमा प्रश्न सोद्धा चाहिँ प्रश्न सोध्ने हामी जनता नै होइन। आज उसको 8 करोडको स्रोत के हो त्यो सोध्नु पर्दैन जनताले, त्यो बुझ्नु पर्दैन।
आज चुनाव जित्न कहाँ छ कहाँ छ, चुनाव जित्न अगाडि नै उद्योग व्यापारीहरूले दिएको उपहार लिने, अनि भोलि यसले भ्रष्टाचार गर्दैन भनेर के ग्यारेन्टी छ? यो त सबैभन्दा ठुलो भ्रष्टाचारी भएर निस्किन्छ जस्तो मलाई महसुस भइरहेछ।
सेक्युरिटी थ्रेट भएर सहयोग गर्नुभएको अरे क्या?
त्यस्तो सेक्युरिटी थ्रेट कसले मार्छ? जनताको राम्रो काम गरेको छ भने जनताले बचाउँछ त, जनता छ त। ल पुलिसले बचाउन सकेन, प्रशासनले बचाउनु त, तर जनताले त बचाउँछ नि। कस्तो सेक्युरिटी थ्रेट हो? अमेरिकाले मार्छ भन्ने सेक्युरिटी थ्रेट हो? मार्छ त अमेरिकाले। अमेरिकाको पैसा लिएर खाएर बसेको छ होइन, करोडौँ कुम्ल्याएर बसेको छ, करोडौँ कुम्ल्याएर चाहिँ भदौ 23-24 गतेको आन्दोलनमा चाहिँ जेनजीहरूलाई चाहिँ उतारेर चाहिँ मारेको छ। अनि त्यो अमेरिकाले अमेरिकाको काम गर्दैन त मारिहाल्छ नि त्यसो पनि। त्यो हिजो हजुर हामीसँग छ नि प्रमाणहरू, हामीले राखेका छौँ, प्रमाणहरू राखेका छौँ, आवश्यक पऱ्यो भने हामीले निकाल्छौँ त्यो प्रमाणहरू।
तपाईँसँग प्रमाण छ पैसा खाएको? तपाईँसँग प्रमाण छ पैसा खाएको?
डार्क वेबमा चाहिँ त्यो के अरे, डार्क वेबमा चाहिँ ऊ चाहिँ त्यो लभ नेपाल भनेर एउटा आइडी बनाएर, फेक आइडी बनाएर उसले त्यहाँनिर यसो यसो गर्नुपर्छ भनेर त्यो टाइम टु टाइम उसले त्यहाँनिर भनेको टाइममा सब कामहरू भएको छ। जेनजी आन्दोलन त्यतिकै भएको छैन नि, उसलाई त्यो डर छ कि मलाई चाहिँ अब अमेरिकाले मार्छ, अब मलाई उसलाई नेपालबाट डर छैन, नेपालको कुनै प्रशासन कोही व्यक्तिसँग डर छैन उसलाई, उसलाई किन बाहिर शक्तिबाट डर हो कि। त्यो सुरक्षा थ्रेटको त नक्कली बहाना हो उसको त्यो।
भनेपछि झापा 5मा केपी शर्मा ओलीले जित्नुपर्छ भन्नुभएको हो त्यसो भए? कि कसले?
त्यो पनि होइन। मेरो कुरा के हो भने
होइन, बालेन हार्यो भने त केपीले जित्ने हो नि फेरि।
त्यहाँ रञ्जित तामाङ पनि छ नि, त्यहाँनिर समीर राईहरू जस्ता छन् नि।
केपी ओलीको विरासत बोकेको ठाउँ आफ्नो गढ हो तपाईँको चाहिँ नि त्यहाँनिर झापा 5 भनेको त।
हजुर
अनि कसरी अरूले जित्छन् त? भोट त काट्ला, मत काट्ला
हो, त्यही मैले भने नि, झापा पाँचले परिवर्तन चाहेको हो होइन, तर के हो भने परिवर्तन चाहँदै गर्दाखेरि बालेन चाहिएको होइन क्या हामीलाई।
हो।
बालेनभन्दा सक्षम युवाहरू छ त्यहाँनिर होइन। सक्षम युवाहरू हुँदै गर्दा के हो भने अब जनताले बुझ्नुपर्छ, झापा क्षेत्र नम्बर 5 को जनताले के बुझ्नुपर्छ भने बालेन गलत छ, केपी ओली पनि गलत छ, केपी ओली गलत छ, बालेन पनि गलत छ। अब सहीको अब चुन्ने हो, त्यसपछिको तेस्रो व्यक्ति त छ त, अरूलाई चुन्नु पऱ्यो कि। म यो बालेनलाई चुन्नु यसलाई चुन्नु भन्दैन म, तर के हो भने हिजो केपी ओली पनि गलत हो, आज बालेन पनि गलत हो।
दुइटै हार्नु पर्यो, अरू कोहीले जित्नु पर्यो।
अरू नयाँ शक्ति आउनु पऱ्यो, परिवर्तन चाहने हो भने, परिवर्तन चाहिएको भने, असलीमा परिवर्तन चाहिएको हो भने।
निर्वाचन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ?
अब यस्तो छ, मलाई हिजो बेलुका राति म 9-10 बजीसम्म एउटा मिटिङमा थिएँ। त्यो मिटिङमा भएको कुरा अनुसार हो भने लगभग आज सम्भवतः आजै चाहिँ संसद पुनर्स्थापना हुनुपर्ने हो। तर के छ भने अब यो तपाईँ र मैले के सोध्छौँ, तपाईँ र मैले के गर्छौँ भन्नेले मान्यता राख्दैन, नेपालको नेताहरूले के भन्छ भन्ने कुरोले मान्यता राख्दैन। यहाँनिर के मान्यता राख्छ, कसले मान्यता राख्छ भने यहाँ इन्डिया र अमेरिकाको इन्ट्रेस्ट के छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ, स्वार्थको यिनीहरूको इन्ट्रेस्ट के छ भन्ने कुराले, स्वार्थ के छ भन्ने कुरोले यहाँनिर भूमिका खेल्छ। हेरौँ अब एक दुई दिनभित्र, आज भएन भने एक दुई दिनभित्र संसद पुनर्स्थापना हुन सक्ने चान्स बढी छ यो। अब तर फेरि मैले अहिले भने भारत र अमेरिकाको इन्ट्रेस्ट के छ हेर्नुपर्छ, स्वार्थ के छ उनीहरूको।
भएन भने निर्वाचनमै घचडिन्छ।
भएन अब यिनीहरूको स्वार्थ मिलेन भने झ्यामझुम संसद पुनर्स्थापना हुन्छ, स्वार्थ मिल्यो भने निर्वाचन हुन्छ। अब तपाईँले अघि भने जस्तो
निर्वाचन कसले गराउने? 4जना मन्त्री राजीनामा दिइसके होइन, मन्त्रीमण्डल खाली छ, एकजना दुईजनाले गर्न सक्दैनन्।
अब यस्तो छ, यो
प्रधानमन्त्री सुशील कार्कीलाई हिजो अस्ति मात्रै सिंहदरबार गएर हेरेको, अनुहार अँध्यारो छ, गृहमन्त्रीको अनुहार कालो भइसकिसकेको छ। चुनाव कसरी गराउँछ?
हुन्छ त। अब त्यो त्यसै पात्रहरू ल्याउनु पर्छ नि त होइन। अब जगदीश खरेल जस्तो पात्र ल्याउने हो, बब्लु गुप्ता जस्तो बारबरा फाउन्डेसनको 100 ग्रुप्सका मान्छेहरू ल्याउने, एनजिओका मान्छेहरू ल्याउने हो, सरकारमा मन्त्री बनाउने हो, राजसभाका एजेन्टहरू ल्याउने हो, सरकार बनाउने हो, अन्त भइहाल्छ त। अब निर्वाचन त भइहाल्छ नि त्यति भएपछि।
हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा छौँ। कुलमान घिसिङले अध्यक्ष, उज्यालो नेपाल पार्टीको अध्यक्षले नै हार्ला जित्ला कन्फ्युजमा छन् अहिले जनता। यतापट्टि राप्रपाको पनि क्यान्डिडेट राम्रै छ, उता काङ्ग्रेसको विरासत बोकेको ठाउँको सन्तोष चालिसेको पनि राम्रै छ प्रभाव। कुलमान घिसिङलाई चाहिँ निकै गाह्रो पर्ला जस्तो छ, पार्टी अध्यक्ष नै हार्यो भने त फेरि के होला र? के भन्नुहुन्छ तपाईँ?
अब हामीले कुलमान दाईलाई, मैले त दाई भनेर सम्बोधन गर्थेँ, उहाँलाई दुई तिनचोटि गएर मन्त्रालयमा, दुई तिनचोटि घरमा गएर, दुई तिनचोटि उहाँको कार्यालयमा गएर, दाई तपाईँको लागि काठमाडौँ क्षेत्र नम्बर तपाईँको लागि सेफ छैन, यो चाहिँ तपाईँको not safe Zone, तपाईँले जित्नुपर्छ होइन भन्नेमा हामी थियो। तर उहाँको घमण्ड के छ, उहाँ के घमण्ड बोकेर बसिराख्नु भएको छ, ए मलाई जनताले भोट दिन्छ, म सर्वै सर्व भन्ने खालको घमण्ड बोकेर बस्नुपर्छ, उहाँले हार्नुहुन्छ, उहाँले हार्नुपर्छ। अब चाहिँ अब प्रश्न उहाँले हार्नुपर्छ।
उज्यालोको नायक हो, काम गर्नुभएको छ क्या, उहाँलाई हार्नुपर्छ भन्नुहुन्छ तपाईँ?
हजुर, हार्नुपर्छ।
उहाँको समर्थकले
उहाँले हारेपछि बल्ल दिमाग आउँछ, हारेपछि मेरो वरिपरि को थिएछ भन्ने बल्ल चिन्छ कि मान्छेले। त्यो भएर त्यो सबक सिक्नलाई पनि कुलमानले हार्नुपर्छ, कुलमानले हार्नुपर्छ, यहाँ बालेनले हार्नुपर्छ, यहाँ रविले हार्नुपर्छ।
तपाईँलाई टिकट नदिएर
होइन, मलाई त्यस्तो, मलाई त्यो टिकट दियो नदियो मलाई मतलबै भएन उसँग। के भने ऊ हार्नुपर्छ, किनभने उसको सल्लाहकार जो छ नि होइन, उसको सल्लाहकार गतिलो भएन क्या। उसलाई सल्लाह दिने मान्छे गलत भयो नि त, उसले गलत मान्छेको सङ्गत गरेको छ, गलत मान्छेको सङ्गत लिने मान्छेले भोलि देशलाई ठुलो एउटा समस्याको खाडलमा हालिदिन्छ क्या। त्यसले गर्दा ऊ अहिले नै हार्नुपर्छ, अहिले नै जनताले चिनेर उसलाई भोट दिनु हुँदैन।
हामी निर्वाचनको कुरा गरिराख्दाखेरि अर्को चर्चित क्षेत्र, निर्वाचन क्षेत्र भनेको चितवन क्षेत्र नम्बर 3, नेकपाको नेत्री रेणु दाहाल पूर्व मेयर त्यहाँ चितवन पालिकाको र उहाँको प्रतिस्पर्धी सोभिता गौतम राष्ट्र स्वतन्त्र पार्टीको क्यान्डिडेट।
हजुर हजुर,
तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले चाहिँ यो त्यो यस्तो छ क्या, अब यो के भन्छ भने हात्तीको अगाडि कमिलालाई ल्याएर राख्दैछ क्या राजसभाले, बुझ्नु भएन?
तपाईँको आकलन के छ?
किन मैले हात्ती भने भन्नुहुन्छ भने चितवन महानगरपालिका अहिले गएर हेर्नुहोस् होइन, चितवनमा गएर अहिले हेर्नुहोस् क्या, चितवन उपमहानगरपालिका, सरी मैले महानगर भने, चितवनमा गएर अहिले हेर्नुहोस्, तपाईँको यस्तो भरतपुर यस्तो दामी बनाएको छ नि होइन, त्यो चितवन जिल्लाको भरतपुर होइन, यस्तो दामी यस्तो गतिलो होइन, त्यहाँको रोडहरू हेर्नुहोस् यस्तो सफा भित्रभित्रसम्म होइन विकास भएको छ क्या। त्यो कसले गर्यो भन्दाखेरि हिजो मेयर त प्रमुख त होइन, भरतपुर महानगरपालिकाको प्रमुख त को थियो? रेणु दाहाल थियो। रेणु दाहालले गरेको नि विकास। यदि जनताले साँच्चै अब भोट दिने हो भने रेणु दाहाललाई दिनुपर्छ क्या, किनभने उसले विकास गरेको छ, उसले त्यहाँ काम गरेको छ, उसले त्यहाँको जनताको दुःख बुझेको छ। तर के छ, सोभिता गौतम यहाँबाट काठमाडौँ टपक्क गएको छ, आफ्नो क्षेत्र छोडेर गएको छ, त्यहाँनिर के भन्छ घन्टीको माहौल छ भन्दैमा गएको छ, जित्छु भनेको छ।
होइन, घन्टीको समर्थकले के भन्छन् थाहा छ? महानगर चलाउनु जस्तो सजिलो होइन, कानुन बनाउने ठाउँमा जान लागेको सोभिता गौतम नै उत्कृष्ट भनेर भनेको छ क्या।
यस्तो कानुन बनाउने ठाउँमा त यो के अरे सोभिता गौतम त भर्खर भर्खर त आएको हो होइन, 79 पछि आएको भनौँ न अझ होइन, 79 पछि आएको।
हो,
तर रेणु दाहालहरू त 62देखि 57देखि गोली बारुद वर्षा चलाएर होइन, यहाँनिर कानुन बनाउने ठाउँमा पटक पटक गएर कानुन बनाएर होइन, कानुनको त्यो महानगर अझ भनौँ स्पेसल्ली दुई कार्यकाल त खतरा महानगर चलाएको हो के, नेपालको उत्कृष्ट होइन, उत्कृष्ट गरेको हो क्या, उत्कृष्ट काम गरे हो कि भनेको।
महानगर चलाएको कानुन बनाउने ठाउँमा, नीति कानुन बनाउने ठाउँमा बसेर
मैले चाहिँ चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहालभन्दा अरू कसैलाई जित्यो भने त्यहाँको जनता मूर्खै हो भन्ने कुरो बुझ्छु।
होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बजेट खोलासरी बगाइदिएपछि काम त गरिहाल्छ नि भनेर राजसभा समर्थकले भन्छन् क्या।
त्यो आरोप हो। त्यसो भए त रवि गृहमन्त्री थियो त, किन गर्न सकेन? क्षेत्र नम्बर 2 मा त्यही नजिकको क्षेत्र हो त, किन गर्न सकेन? एक रुपियाँ पैसा हाल्न सकेन, एक रुपियाँको काम गर्न सकेन त। ऊ दुई दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छे हो त।
बालेन शाहकोमा नि बजेट त मन्त्रालय, केन्द्रीय स्तरको मन्त्रालयभन्दा ठुलो थियो, काम गर्न सकेन भन्छन् होइन।
हो, तपाईँले देखिराख्नु भएको छ त काठमाडौँमै उसले जति घोषणापत्रमा लेखेको थियो, जति घोषणापत्रमा भनेको थियो, उसले बोल्दाखेरि जति भनेको थियो त्यो चाहिँ काम त्यो अनुसार त गर्न सकेन त काठमाडौँमा। अनि अरूलाई किन आरोप लाउने यिनीहरूले? आफ्नो हेर्नु पऱ्यो नि खुट्टा।
भनेपछि तपाईँले जित्नुपर्छ, तपाईँले राखेको आस्था अर्थात् व्यक्ति विशेषमा जाँदाखेरि काम राम्रो हिसाबमा जाँदाखेरि रेणु दाहालले जित्नुपर्छ चितवन क्षेत्र नम्बर 3 मा।
रेणु दाहालले जित्नुपर्छ त्यहाँनिर। हजुर
अब हामी निर्वाचनको चर्चा गरिराख्दाखेरि हामी सर्लाही 4 मा जान्छौँ।
हजुर,
त्यहाँको उम्मेदवारहरू तपाईँलाई थाहा छ होला, कसले जित्छ? राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको त्यहाँ भिडन्त हुनेवाला छ।
मैले त त्यहाँ चाहिँ म अलिक कन्फ्युज भइरहेको छु क्या, त्यहाँको अहिले ग्राउन्ड रिपोर्टिङ मैले बुझेको छुइनँ। तर मैले फेसबुकतिर यो सामाजिक सञ्जाल हेरेर कुरा गरेँ मैले होइन, सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ घन्टीकै मान्छेहरू पनि रुष्ट जस्तो देखियो कि होइन, घन्टीसँग घन्टीकै मान्छेहरू रुष्ट देखियो कि।
समाचार सञ्चार माध्यम किन?
त्यो भएकोले गर्दाखेरि जति हामीले असहज हुन्छ कि भन्ने सोचेका थियौँ गगन थापालाई, त्यति नै धेरै सहज हुने जस्तो चाहिँ देखिँदैछ क्या त्यहाँनिर। गगन थापाले सहजै अमरेशलाई चाहिँ हराउँछ कि भन्ने त्यहाँनिर मैले अनुमान गरिरहेको छु त्यहाँ चाहिँ क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 को विषयमा।
गगन थापाले जित्छ।
त्यहाँ गगन थापाले जित्छ, त्यो सहज छ उसलाई त्यहाँनिर घन्टीकै
यो अहिले चर्चामा आइरहेछ नि सामाजिक सञ्जालमा डिबेट, अबको भावी प्रधानमन्त्री तोकिएको प्रधानमन्त्री भनेर गगन थापा, बालेन्द्र शाह, केपी शर्मा ओली लगायतको डिबेट हुनुपर्छ, सार्वजनिक बहस हुनुपर्छ भनेर भने यसमा तपाईँको भनाइ के छ?
हजुर, यसमा मेरो भनाइ के छ भने फेसबुकमा डिबेट भइसक्यो, त्यो फेसबुकको डिबेटले काम दिँदैन।
हुन त फेसबुकमा त डिबेट भइसक्यो, हुनुपर्छ।
जस्तो त्यसले हुँदैन, त्यसलाई मैले मान्यतै दिन्न, फेसबुकको डिबेटलाई मैले मान्यतै दिन्न। कसले के लेख्यो कसले के भन्यो त्योसँग मलाई सरोकार छैन। मेरो सरोकार के हो भने त्यो डिबेट हुनुपर्छ। त्यो डिबेटबाट बालेन पनि भाग्न पाउँदैन, विभिन्न बानामा यथोचित बानामा बालेन पनि भाग्न पाउँदैन, केपी ओली पनि भाग्न पाउँदैन, गगन कुमार थापा पनि भाग्न पाउँदैन। त्यो डिबेट हुनुपर्छ, त्यो डिबेट गरिनुपर्छ। अझ के छ भने बालेनको स्ट्याटस हेर्दै त्यो बच्चा बच्चीको त्यो किसिमले हुँदैन, बच्चा बच्ची प्रवृत्तिले हुँदैन।
होइन, केपी शर्मा ओलीले त स्वीकार्नु भएको थियो डिबेट, तर बालेन्द्र शाह ठ्याक्कै मुनि फेसबुक स्ट्याटस मुनि कमेन्ट के लेख्नुभयो, नरसमारी हत्यारासँग म स्टेज सेयर गर्दिनँ, म डिबेट सिबेट गर्दिनँ भनेर भनेको छ के।
त्यो उसको कुरो सही होला होइन, तर के हो भने ऊ त्यो डिबेटबाट भाग्नु भनेको के हो भने यो मान्छे चाहिँ भोलि गएर अरू कुरोबाट पनि भाग्छ भन्ने उदाहरण हुन्छ क्या त्यो। त्यही भएर बालेन त्यहाँनिर जानुपर्छ, त्यो डिबेटमा जानुपर्छ, उसलाई जान दबाब दिनुपर्छ, उसको सल्लाहकारहरूले जानलाई त्यो उसलाई दबाब दिनुपर्छ। बरु के शर्त राख्न सक्ने हो होइन, शर्त राखेरै जानुपर्छ भने शर्त राखेर पनि जानु पऱ्यो कि होइन। तर के भन्छ डिबेटमा चाहिँ जानुपर्छ। ऊ भावी प्रधानमन्त्री भन्ने अनि त्यस्तै डिबेटमा त सार्वजनिक बहसबाट भाग्ने,
काम गरेर देखाउने अरे प्रधानमन्त्री भएपछि, बोलेर हुँदैन अरे क्या, बोलेर हुँदैन अरे, काम गरेर देखाउँछु भनेर भन्नुभएको छ।
काम गरेर के काम गरेर देखाउँछ यसले? बोलेर हुँदैन भने त्यसो भए किन अस्ति त्यो पुरा पूर्वमा माथि ताप्लेजुङतिर घुम्या, किन त्यो तेह्रथुमतिर घुम्या, किन त्यहाँ धरानतिर घुम्या, किन काठमाडौँतिर घुम्या, किन आज उता पश्चिम सुदूरपश्चिम गएको, किन गएको? बोल्न छैन भने यो अस्ति मधेसमा गएर किन बोल्या? जे बोलिदिने, उसलाई मन लाग्यो बोलिदिने, उसलाई मन नलाग्यो बोलिदिने, त्यस्तो हुन्छ? काम गरेन काम गर नि त, ल अहिलेदेखि काम गर, तिमीलाई कसले छेक्या छ? बालेनलाई कसैले छेक्या छ काम गर्नबाट? सत्ता त उसले, सरकार त उसले चलाइरहेछ त, ऊ घोषित सरकार अघोषित सरकार चलाइरहेछ, काम गरे भयो त।
बालेनको सरकार हो यो।
बालेनको सरकार हो यो, अमेरिकाको सरकार हो,
त्यसो कमेन्टमा चाहिँ हत्यारा नरसमारी भनेर भन्छ, अनि फेरि यता ओलीहरूलाई लगायतलाई पक्राउ चाहिँ किन गर्दैन त्यसो भए?
सक्दैन त, दमै छैन त यसको।
अनि उहाँहरूकै सरकार भन्नुभयो होइन तपाईँले?
त्यो दम नभएको सरकार हो कि यो, दम नभएको के भन्छ त्यो, यो बालेन भनेको के हो भने कस्तो रहेछ हुन्छ बोल्दाखेरि अलिकति अनिष्ट हुनसक्छ, तर उदाहरणको लागि मात्रै भने त्यो के भन्छ दिउँसोभरि चिया एउटा चिया घरमा बसेर होइन गफ हान्ने हान्ने, अनि राति गएर फेरि के भन्छ गाँजा तानेर लेख्छन् नि फेसबुकमा त्यो क्या, हाम्रो साथीहरू के लेख्छन् नि त्यस्ता के भन्छ त्यस्ता राजनीतिक विश्लेषकहरू पनि छन् नि होइन। त्यो त्यस्तै हो क्या त्यो बालेन पनि दिउँसोभरि उसको त्यो के अरे आसेपासेको कुरा सुन्ने सुन्ने सुन्ने, अनि राति खाना खाने बेलामा के सनक चढ्छ, अनि त्यसपछि फ्याट्ट फेसबुकमा लेख्ने फेरि, अनि फेसबुकमा नि 2-3 मिनट नभइकन 50-60 हजार भ्यू कट्ने, लाइक कट्ने, कमेन्ट आउने, के भन्ने अब यसलाई। काम गर्न सक्ने, काम गर्न चाहने हो भने त अहिले पनि रोकेको छैन त उसलाई।
होइन, अहिले के चर्चा छ भने, यता कता के चर्चा छ भने बालेन पनि बन्दैनन्, ओली पनि बन्दैनन्, गगन पनि बन्दैनन्, म्याजिक नम्बर लिएर प्रचण्ड आयो भने प्रचण्डले बनाउँछन्, असम्भव काम पनि सम्भव बनाउँछन् भनेर चर्चा छ के। तपाईँलाई के लाग्छ?
अब प्रचण्डको सवालमा त यिनी पोलिटिकल खेलाडी हो, नेपालमा यिनी जस्तो त चतुर कोही छैनन् होइन राजनीतिमा।
हो,
तर के हो भने स्ट्यान्ड लिन सक्दैनन्, त्यो हुन नसक्ला भन्न पनि सकिन्न। तर के हो भने अहिलेसम्मको अङ्क गणित, अहिलेसम्मको सोसल मिडिया ट्रायल, यो सबै हेर्दाखेरि चाहिँ कि त केपी ओली हुन्छ कि त गगन थापा हुन्छ भन्ने हो होइन। तर के हो भने स्पष्ट कुरो के हो भने हार्छ, बालेनले हार्छ। बालेन प्रधानमन्त्री त परको कुरा, संसद नै छिर्न पाउँदैन क्या हो, अवस्था त्यो छ नि उसको त।
प्रधानमन्त्री घोषणा गरिसक्यो राष्ट्र स्वतन्त्र पार्टीले, जेनजीहरूले घोषणा गरिसकिसक्यो, तपाईँले संसद छिर्न पाउँदैन भनेर कसरी भन्नुहुन्छ?
अब मैले भन्दैमा हुने भए ल एकछिनको लागि मानिलिउँ मैले तपाईँलाई प्रधानमन्त्री घोषणा, तपाईँ प्रधानमन्त्री हुने हो,
काम मैले मात्रै गरेको, आम जनता, नेपालभरिको जनताले गरेको क्या, 3 करोड जनताले सामाजिक सञ्जालमा
3 करोड जनताले गर्यो, ल ल सुन्नुहोस्, 3 करोड जनताले गर्यो होइन, तपाईँलाई पनि 3 करोड जनताले चाहिँ तपाईँ अब भावी प्रधानमन्त्री हो भने, तर तपाईँले कुनै न कुनै क्षेत्रबाट त जितेर आउनु पऱ्यो होला नि त, सांसद त जितेर आउनु पऱ्यो होला नि त।
क्षेत्र नम्बर 5 निश्चित छ अरे के।
अनि 3 करोड जनता चाहिँ क्षेत्र नम्बर 5 मा छ त। क्षेत्र नम्बर 5 मा भोट ल्याउन जित्नलाई मत ल्याउनु पर्ने भनेको 52,000 सम्म हो के।
अनि त्यहाँ 52,000मा हेर्ने हो भने 80% चाहिँ बुढाबुढी छन् के। अनि त्यो 30%ले दिएको भोटले चाहिँ जित्छ होला त। ल 80% बुढाबुढी छ, अब भनौँ त्यहाँ 80%मा पार्टीको छ क्या।
नयाँ नयाँ जेनजी मतदाता पनि थपिएका छ नि त नि, 8-10 हजार 15 हजार।
त्यो त म पनि थपिएको होला, मेरो परिवार थपिएको होला, म र मेरो परिवारले बालेनलाई भोट दिन्छ भन्ने के ग्यारेन्टी छ? हामीले नदिन पनि सक्छौँ नि, होइन? मेरो आफन्तले नदिन सक्छन्।
तपाईँ बालेनको किन यति साह्रो विरोध गर्नुहुन्छ? बालेनले के बिगारिदिए अहिलेसम्म? ओलीले जति बिगारे बालेन त्योभन्दा धेरै बिगारेको हो र? ओली, देउबा, प्रचण्ड।
बालेनसँग मलाई के रिस हो भने यो अराष्ट्रवादी तत्त्व हो कि, राष्ट्रवादी तत्त्व होइन, यो अराष्ट्रवादी तत्त्व हो। यो मान्छेलाई उचाल्ने तत्त्व हो, मान्छेलाई उचालेर भड्खालोमा हाल्ने तत्त्व मलाई मन पर्दैन कि। त्यत्रो भदौ तेस्रो 24 गते आन्दोलन भयो, एक दिन कुनै घाइतेको घरमा गयो, के छ बाबु नानीहरू भनेर कुनै घाइतेहरूलाई हेर्नलाई हस्पिटल गयो, कुनै शहीद परिवारको घरमा गयो? आन्दोलन त उसको फेसबुक स्ट्याटसमा लेखेको भरमा भएको होइन। भदौ तेस्रो 24 गतेको आन्दोलन चाहिँ उसले त्यो के अरे उसको बुढी चाहिँ एक प्रेग्नेन्ट हुँदाखेरि चाहिँ सिंहदरबार जलाउँछु भनेको कारणले गर्दाखेरि, त्यो स्ट्याटस लेखेको कारणले गर्दाखेरि पनि भएको होइन।
अघिल्लो दिन गोली चल्यो अनि भोलिपल्ट देश जल्यो अरे क्या गोली।
त्यो भन्ने कुरो हो। त्योभन्दा अगाडि बालेनले के लेखाएको छ? बालेनको स्ट्याटस त्योभन्दा अगाडि त गोली चल्नुभन्दा अगाडिको स्ट्याटस पनि हेर्नु पऱ्यो होला नि त।
त्यो संयोगवश भएको हुनसक्छ नि अभिले।
त्यो संयोग बस भए पनि त्यो हाइटको नेताले त्यस्तो लेख्ने होइन नि त। त्यो मैले लेख्न सुहाउँथेँ कि, मैले लेख्न सुहाउँथेँ, तपाईँले लेख्न सुहाउँथ्यो। बालेनले यहाँ केपी ओलीले यहाँनिर रवि लामिछाने त्यस्तो कुरो लेख्ने होइन क्या। यहाँनिर मान्छेलाई भड्काउने कुरो लेख्ने होइन क्या। उनीहरूले मान्छेलाई संयमित बनाउने हो। मान्छे भड्काउने, मार्ने, गोली खान लगाउने, अनि एक दिन पनि के छ भनेर कसैलाई सोध्न नजाने, अनि यस्तालाई चाहिँ हामीले कसरी प्रधानमन्त्री मान्ने? यस्ता चाहिँ हामीले कसरी आफ्नो नेता मान्ने? प्रश्न गर्नु पर्दैन जेनजीहरूले? त्यो जेनजीको शहीद परिवारले प्रश्न गर्नु पर्दैन बालेनलाई? घाइतेहरूले प्रश्न गर्नु पर्दैन? यहाँ त बालेनलाई एक एक पाइलामा प्रश्न सोध्नुपर्छ। हिजो किन आन्दोलन गराइस्, हिजो किन आइनस्, हाम्रो पीडामा किन बोलिनस्, किन लुकेर बसिस् भनेर प्रश्न सोध्नुपर्छ। यो हार्छ।
नायक जेनजीहरूले, समाजले, नेपाली समाजले अब परिवर्तनको लागि सुशासनको निमित्त एउटा खतरनाक नायक खोजिरहेको छ, त्यो हो बालेन भनेर भनिरहेको छ कि। अन्तिम विकल्प को छ अर्को
बालेनभन्दा राम्रो छ त, बालेनभन्दा राम्रो राम्रो नेतृत्वहरू छैन भने।
भनिदिनुहोस् त लु, को छ?
अहिले गगन थापा छ, अब त्यही रासपाभित्रै हेर्ने भने डिपी अर्यालहरू छन् होइन, त्यहाँ स्वर्णिम वाग्लेहरू छन्, यहाँ कुलमान घिसिङहरू छन् होइन।
स्वर्णिम वाग्ले एमसिसीको मतियार भनेर तपाईँको आरोप लगाइरहेछ, यत्र तत्र भारतको स्टेट बनाउनुपर्छ भनिरहेको छ, अनि फेरि तपाईँ कहाँ जानुहुन्छ फेरि?
बालेन पनि त एमसिसीको मतियार हो नि त। बालेन पनि हिजो के छ भने देशलाई चाहिँ यो देशलाई चाहिँ अर्को देश बनाउनु पर्छ भन्ने त उसको पनि त काहीँ न काहीँ त उसले बोल्न पनि नसक्या होला त, लेख्न पनि नसक्या होला त, उसको मनमा छ नि त्यो कुरो, त्यो उसको हाउभाउले देखिन्छ नि त्यो।
होइन बालेनजीको काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि सङ्घीयताको मतपत्र च्यात्ने मान्छे जब जनकपुरमा गएर भाषण गरे कि अब सङ्घीयतालाई प्रदेशलाई झन् दह्रो बलियो बनाउनुपर्छ भनिरहेछ, यो दुईवटा अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो छेपारो प्रविधि हो। मैले त्यही अघि भन्दै थिएँ नि, उसको छेपारो प्रविधि छ क्या। उसले के हुन्छ भने मास कन्ट्रोल गर्न सक्छ आफ्नो ठाउँमा, मास क्रिएट गर्न सक्छ आफ्नो ठाउँमा, तर के छ भने मासभित्र कस्तो मान्छे छ उसले बुझ्दैन क्या। अनि के जे पनि बोलिदिन्छ कि। अब एकछिनमा संहिता विरोधी भइदिन्छ, एक दिन एकछिनमा संहिता पक्षधरमा बोलिदिन्छ, एकछिनमा लोकतन्त्र चाहिँदैन भनिदिन्छ, एकछिनमा लोकतन्त्र चाहिन्छ भनिदिन्छ। यो छेपारो प्रविधि छ नि उसको। त्यही भएर यस्तो मान्छे चाहिँ सबैभन्दा डेन्जर हुन्छ कि। यस्तो मान्छे त त्यो तपाईँको एकछिनको सनकको भरमा यहाँ जे पनि गरिदिन्छ, जस्तोसुकै घटना पनि घटाइदिन सक्छ कि।
सँगसँगै उदाएका दुई पूर्व मेयर हर्क साम्पाङ र बालेनमा तपाईँले को रोज्नुहुन्छ? को काम गर्ने क्षमता योग्य भएको मान्छे हो प्रधानमन्त्री हुन लायकको?
मैले त खास अब दुईवटा अप्सन दिनुभएकोले मैले बालेन चाहिँ रोज्दै रोज्दैन। मैले यो बालेन अराष्ट्रवादी तत्त्व हो होइन, यसले कामै गर्न सक्दैन, भोलि गएर त्यहाँ गएर पनि कामै गर्न सक्दैन, यो त्यहाँ उसको आसेपासे मात्रै ल्याएर राख्ने हो। तर हर्कको कुरो गर्नुहुन्छ भने हर्कले गर्न सक्छ, हर्कलाई मौका दियो भने गर्न सक्छ। उसको वरिपरि अब उसले सल्लाह चाहिँ मानिदिनु पऱ्यो कि, उसले जस्तो बौद्धिक व्यक्तिहरूले दिएको सल्लाहहरू मानिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो, फेसबुकमा कम लेखिदिनु पऱ्यो होइन, फेसबुकमा एग्रेसन चाहिँ कम देखाउनु पऱ्यो, त्यो बरु काम गरेर देखाउनु पऱ्यो।
काम त गरिराखेको छ त।
जस्तो अब बालेनभन्दा त हर्क त कहाँ राम्रो छ कि।
भनेपछि पछिल्लो समयमा निर्वाचनको यस्तो माहौल तातिएको छ, तर क्षेत्र नम्बर 2 चितवनको उम्मेदवार अघिल्लो पटक भारी मतले मत जितेर आउनुभएको राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने मौन छ त तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
मौन बस्नु पऱ्यो नि, उसको मुद्दा छ,
किन? मुद्दाले मात्रै हो कि
मुद्दा छ। अब त्यहाँ बढी बोल्यो भने उसलाई भोलि जाँकिदिने डर छ, त्यो अनेक डर छ नि उसलाई। त्यसले गर्दाखेरि ऊ त मौनै बस्छ क्या, उसले मौन बसे पनि जित्छ त्यहाँ, उसलाई त्यो चाहिँ छ।
आनन्द भएर हो ढुक्क?
हजुर आनन्द ऊ त्यही भएर पनि चुप लगाएर बसेको छ नि त, ऊ जित्छु भन्ने उसलाई ग्यारेन्टी छ नि त। जितेको पनि हो, दुई दुईचोटि चाहिँ जित्यो त। अनि उपचुनाव पनि जित्यो, अब प्रमुख चुनाव त जित्यो जित्यो, उपचुनाव पनि जित्यो। त्यो उसलाई जित्छु भन्ने विश्वास छ क्या त्यहाँको जनताले। अब त्यहाँको जनतालाई उसले कसरी विश्वास दिलाएको छ त्यो आफ्नो ठाउँमा हो।
अरू उम्मेदवारहरूको लागि पनि त मत माग्नु जानु पर्यो होला, आमसभा गर्नु पर्यो होला, घर दैलो गरिदिनु पर्यो होला, किन त्यसमा मौन भनेर भन्नु खोजेको के?
त्यो यस्तो छ, मैले भने नि उसको मुद्दाको अब जस्तो अदालतमा मुद्दा फैसला भइसकेको छैन नि, बोलेपछि त सबै कुरा बोल्नुपर्ने हुन्छ होइन। अब यहाँनिर उसले पहिला पहिला बोले जस्तै अब नाकको डाँडी भाँच्छु भन्नुपर्छ होला, कसैलाई ल्याएर टुडी खेलमा झुन्ड्याउँछु भन्नुपर्छ होला। त्यो सब बोलेपछि त फेरि उसको मुद्दा त रिभाइभ भएर ऊ जेल जानुपर्छ नि, चुनावभन्दा अगाडि नै जेल जानुपर्छ नि हो। त्यसले गर्दाखेरि ऊ अहिले मौन बसेको हो क्या, ऊ अहिले एकदम मौन बसेको त्यो कारणले हो। अब फेरि अर्को कुरो के पनि छ भने अब बालेन बोलिदिइरहेछ त, बालेनले बोलेकोले पुगिरहेछ त, किन बोल्नु पऱ्यो क्या दुई दुईजना?
हामी
एकजना बोलेकोले पुगिरहेको ठाउँमा अर्कोले गएर किन प्याच्च बोल्ने?
वरिष्ठ नेताले बोलिरहेको छ होइन। हामी निर्वाचनको कुरा गरिराख्दाखेरि रुकुम पूर्व पश्चिमतिर जाउँ। नेकपा एमाले र जनार्दन शर्माको पार्टी एकता गरेछ, प्रचण्डलाई थ्रेट भयो भनेर त्यहाँनिर भनिरहेको अवस्था छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
अब यो जनार्दन पनि पूर्व माओवादी नै हो, त्यही त त्यहाँ उहाँको गढ हो।
गढ हो उहाँको त त्यहाँ,
अब अर्को कुरो के हो भने त्यहाँनिर माओवादीको गढ हो त्यो। अर्को कुरो दुईवटा नजरले हेर्नु पऱ्यो क्या। एउटा माओवादी पार्टीको गढ हो त्यो भनेको अहिलेको नेकपाको गढ हो। अर्को कुरो त्यहाँनिर जनार्दनको गढ हो। अब यो कसको गढ भत्किन्छ भनेर हेर्न बाँकी छ। तर हिजो जुन यिनीहरूले कार्यगत एकता गर्यो, त्यो कार्यगत एकता गर्न राम्रो कुरो हो, तर के स्वार्थमा गर्यो त्यो पनि बुझ्न बाँकी नै छ। तर के चाहिँ हो अन्तिम सत्य के चाहिँ हो भन्दाखेरि त्यहाँनिरबाट प्रचण्डले जुनै हालतमा पनि जित्छन् के,
त्यहाँ पनि प्रचण्डको जित हुने सम्भावना छ।
प्रचण्डको जित सुनिश्चित छ। त्यहाँनिर जनार्दन हार्छन् योपालि, किनभने अब त्यो अघि मैले भने नि त्यो नेकपाको पनि गढ हो क्या, जनार्दनको व्यक्तिगत गढ पनि हो। तर त्यहाँनिर व्यक्तिगत गढ भन्दा यतिखेर पार्टीगत गढले काम गर्छ क्या, पार्टीको गढले काम, सङ्गठनले काम गर्छ कि व्यक्तिले काम गर्दैन कि।
सङ्गठनले काम गर्यो।
यतिखेर चुनावमा जहाँ पाए त्यही हेर्नुहोस्, यो अहिले झापा क्षेत्र नम्बर 5 अब अलिकति बढी त्यो इपिसेन्टर भएकोले म त्यहीको कुरालाई जोड्छु होइन। राजसभाको टोटल सदस्यता कति होला भने त्यहाँनिर धेरै भए 10,000 होला होइन, धेरै भए 10 देखि 15,000 होला क्या। तर त्यही क्षेत्रमा काङ्ग्रेस, एमाले, माओवादी होइन, अनि राप्रपा अरू त्यो दलहरूको पनि छ नि त। कति भने मैले एमालेको डाटा हेरेको थिएँ झापा क्षेत्र नम्बर 5 को लगभग झन्डै झन्डै त्यो सदस्यता लिने के, सदस्यता लिने मात्र झन्डै झन्डै 60-70 हजारको हाराहारीमा छ कि। अब त्योबाट भोट हाल्ने त कम्तीमा पनि कट्टर भोट हाल्ने त होइन 20-25 हजार त होलान् होइन, 20-25 हजार त होलान्। त्यहाँनिर अब फेरि काङ्ग्रेसले पनि चाह्यो भने काङ्ग्रेसको उम्मेदवारलाई भोट नदिएर सूर्य छापमा भोट लाउने मान्छेहरू छन्, काङ्ग्रेसकै मान्छेहरू पनि। त्यहाँ नेकपाकै मान्छे, अहिलेको नेकपा भनौँ न, त्यतिखेर तत्कालीन माओवादीकै मान्छेहरू पनि त्यस्ता मान्छेहरू छन्।
यता मोरङ एकमा सुनिल शर्मा भर्सेस गणेश कार्की, बालेन प्यानल हो, कसरी हेरिराख्नु भएको छ?
हजुर मोरङ, हजुर हजुर।
कसले जित्छ?
त्यहाँ त यस्तो छ, अब सुनिल शर्मा राम्रो काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा, उहाँको राम्रो काम छ कि सामाजिक कामहरू पनि गर्नुभएको छ कि जनतासँग भिज्नु भएको छ, जनतासँग बुझ्नु भएको छ। त्यसले गर्दाखेरि त्यो के छ भने मलाई त के लाग्दैछ भने हाम्रो राजसभाको गणेश कार्कीजीको त्यो के भन्छ जमानत पनि जफत हुन्छ कि भन्ने म मेरो एउटा
अनुमान
अनुमान छ भनौँ न। त्यहाँनिर चाहिँ काङ्ग्रेसको राम्रो मतले सुनिलले जित्ने होइन कि, उसको राम्रो कर्मले जित्छ भन्ने हो। त्यहाँ चाहिँ उसको राम्रो कर्म छ।
ए समाजसेवी भएको कारणले।
हजुर
जस्तो यो निर्वाचनको कुरा गरिराख्दाखेरि जेनजीहरूको माग के थियो, जेनजीहरूले गर्दाखेरि नै यो निर्वाचनसम्म घचेडिएको हो होइन? अहिलेको अवस्था सिर्जना हुनुको कारण नै जेनजीहरूको भदौ 23 र 24 गतेको यो 23 र 24 गतेको आन्दोलन, विद्रोह, विध्वंस जुन बलिदान भयो, युवाहरू कसरी यसलाई हेरिराख्नु भएको छ? यहाँसम्म यो मितिसम्म आइपुग्दाखेरि तपाईँको पनि त्यहाँको योद्धा नै हो त्यतिखेरको, तपाईँ त्यतिखेर लडिराख्नु भएको थियो।
हजुर, यस्तो छ, मैले त्यहाँनिर चाहिँ कसरी हेर्छु भने जेनजीहरू हामीले आन्दोलन गऱ्यौँ, भ्रष्टाचार हुनुहुँदैन, देशमा सुशासन चाहिन्छ, देशमा नातावाद कृपावादको अन्त्य हुनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ भदौ 23 र 24 गते। तर अघि मैले भने सुरुमै भने भदौ 23 र 24 गते पछाडि सरकार बन्ने कुराहरूमा बाहिर देशको हस्तक्षेपकारी भूमिकाहरू आयो होइन, बाहिर देशले बाहिर शक्तिले पुरा पुर्खेल्यो। अब यहाँसम्म आउनुको पछि पनि यहाँ अझ जेनजीको भन्दाखेरि यो बाहिर शक्तिको हात हो र जेनजीहरूको कमजोरीपना हो कि जेनजीहरू विभिन्न बानामा छुट्टिएर बस्यो, कहिले पनि एक हुन सकेन। यो कारणले गर्दाखेरि पनि चाहिँ के भयो भने तपाईँको चुनावसम्म आयो कि अब जेनजीहरूको माग मुद्दा समाधानै नभइकन चाहिँ यो पुरा के अरे 84को चुनाव चाहिँ 82मा गर्ने जस्तो स्थिति आयो कि।
हामी अन्ततिर पनि छौँ। अन्तिम मेरो प्रश्न छ, अब तपाईँहरूको भूमिका के रहन्छ?
हाम्रो भूमिका चाहिँ यस्तो छ, हामी भनेको जहिले पनि म चाहिँ अरू
यदि निर्वाचनमा वैकल्पिक शक्ति भनिएका अर्थात् जोसुकैले जिते पनि जेनजीहरूको भावना अनुरूप काम गर्न सकेनन्, तपाईँले के गर्नुहुन्छ? मूक दर्शक भएर बस्नुहुन्छ कि फेरि आन्दोलनमा जानुहुन्छ? यो अन्तिम प्रश्न।
अब हामी सडकमा छौँ, सडकमा आन्दोलन गरिरहेको छौँ, तर के हुन्छ भने अब कस्तो चाहिँ हो भने फेरि पनि यो हिजो भदौ 23-24 गतेको जस्तो आन्दोलन गर्न सकिन्न कि होइन। त्यसले गर्दा हामीले सरकारलाई अब जोसुकैले जितेर आए पनि बन्ने सरकार बन्छ, अब भरसक त निर्वाचन नै नहोस् भन्ने नै छ हाम्रो अझै पनि चाहना होइन, हामीले त्यसमा प्रयासरत पनि छौँ। तर के हुन्छ भने अब चुनाव भइ नै हालेर कोही न कोही त जितेर आइ नै हाल्छ, आएपछि सरकार बनि नै हाल्छ, सरकारको प्रतिपक्षी भूमिकामा हामी रहन्छौँ सशक्त। फेरि हामी त्यो सदनमा त हुँदैनौँ, सदनमा होइन, सदनमा भएको प्रतिपक्ष एउटा हो, तर हामी सडकमा बसेको प्रतिपक्ष हुन्छौँ। हामीले सडकबाट खबरदारी गर्छौँ, माइती घरमा गएर खबरदारी गर्छौँ, हामी बानेश्वरमा गएर खबरदारी गर्छौँ, हामी संसद भवन अगाडि गएर खबरदारी गर्छौँ, हामी खबरदारी पटक पटक खबरदारी गरिरहेको छौँ। यो जोसुकै आए पनि हामी सडक चाहिँ छोड्दैनौँ। हामीले खबरदारी एउटा एउटा मिस्टेक कुराहरूलाई पनि, सानो सानो कुराहरूलाई पनि हामी बाहिर बसेर निहालिरहेका हुन्छौँ। यो कुरोमा चाहिँ सबैले ध्यान दिनुपर्छ पनि भन्छु म।
हस् अभिनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ आफ्नो कुरा राख्न दिनुभयो।